धरानका मेयरलाई विपक्षी बनाउँदै दलको दलदलमा राखेर नगरसभै गर्न नदिन खोजिरहिएको बेलामा नगरसभामा चाहिँ भागेर लुकेर गएका एमालेका वडाध्यक्षले मैले एमाले त्यागेको भनेर चाहिँ नि आफैले बोल्नु भएको छ त।
हो।
त्यसले मलाई नजा भन्दाखेरि पनि म आएँ र मैले धरान बनाउनुपर्छ, मैले पार्टीको व्हिपमा बस्ने होइन भनेर आएँ भनेर चाहिँ जुन अभिव्यक्ति आयो नि, त्यसले के कुरा हुन्छ त्यहाँका जनतालाई होइन देशभरिका जनतालाई के कुरा पुग्छ भने साँच्चै नै दलले देश विकास होइन रहेछ, दलको दलदलमा बसेकालाई मात्रै विकास गर्न खोजेको रहेछ भन्ने त प्रश्न भयो नि त।
हो।
अन्यथा धरानको मेयर हर्क साम्पाङले गलत गरे भने उनलाई पनि हामीले खबरदार भन्नै पर्छ, माया गर्नु हुँदैन। तर जहाँसम्म पार्कको कुरा, ग्याबिङ जालीको कुरा र जो वडा कार्यालय बनाउँदाखेरिका चाहिँ भएका कुराहरूमा वाद विवाद जुन आएको थियो, एकपछि अर्को गर्दै समाधान हुँदै गर्दाखेरि धरानका स्वतन्त्र मेयर हर्क साम्पाङले त्यहाँको जनताको मन जिते, त्यहाँका वडा अध्यक्षको मन जितेको भन्ने कुरो त प्रश्न भयो नि त।
हो। हो।
अहिलेको अवस्था भनेको स्वतन्त्र भनेर बुझ्नुहोस्।
हो।
यता रविलाई निषेध गर्न खोजियो, उता बालेनलाई निषेध गर्न खोजियो, उता धरानमा हर्क साम्पाङलाई निषेध गर्न खोजियो।
हो। हो।
हर्क साम्पाङले त त्यहाँ ठ्याक्कै विपरीत बनाइदिए।
भइसकेको कुराको अब यो सबै कुराहरू भइसकेको, सार्वजनिक परीक्षण भइसकेको कुराको भुक्तानी दिस भने चाहिँ म अख्तियारमा जान्छु भनेर के अरे अधिकृतलाई दबाब दिएको कारणले हाम्रो प्रमुख प्रशासकीय अधिकृतले होइन भुक्तानी दिनु सक्नु भएको छैन। त्यो भुक्तानी नदिइकन अरू भुक्तानी दिनु हुँदैन भनेर मैले चाहिँ मेरो अडान हो, त्यो अडानबाट म पछि हट्दिनँ।
ठिकै छ। अब
त्यसको परिणाम जेसुकै होस् त्यो सामूहिक रूपमा लिनुपर्छ।
हजुर, अब आज 23 गते भोलिको 12 बजीसम्म सबै हरिसाब मिलाउनु पर्ने, सबै डकुमेन्टेसन हुनुपर्ने भन्ने कुरा छ।
हो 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 त, हो त। अब उहाँहरूले सहयोग गर्नु भएन त, उहाँहरूले सहयोग गर्नु भएन, उहाँहरूको के हो नि त होइन।
अब यो कुरा सबै मिलाउनको लागि हजुर यो
4 घन्टा सुन्नु न, 2 घन्टा बसेर उहाँहरूले के अरे माइनोटिङ लेख्नुहुन्छ, दुई दुई घन्टा बसेर खोइ के लेख्नुहुन्छ। अनि त्यही माइनोटिङले चाहिँ हामीले होइन लु साइन गरौँ न त भनेर होइन, अब सबै हुबहु जे लेखेर ल्याउँछ त्यो त मैले साइन गर्दिनँ, त्यसमा मेरो पनि कुरा रहन्छ नि त। र के अरे लिएर साइन गर्ने बेलामा साइन गर्दाखेरि चाहिँ निस्किनुहुन्छ, साइन गर्नुहुन्न। धरान उपमहानगरपालिका मेयरले मात्रै चलाउने भनेर लेखेको हो भने होइन म एक्लै चलाउँछु, तर हामी सबै एउटा टिम हो भने चाहिँ त्यो टिमको कप्तान हो म, होइन हो कि होइन?
हो।
मेरो निर्देशनमा मेरो चाहिँ उसमा चाहिँ नि धरान उपमहानगरपालिका चल्छ, चल्नुपर्छ होइन। अब फरक उहाँहरूले चाहिँ यति धेरै फरक, अब 1-2 घन्टा लगाएर माइनोटिङ गर्ने, 12 बजीदेखि 3 बजीसम्म 2 बजीसम्म चाहिँ माइनोटिङ लेख्ने, त्यो माइनोटिङ म कहाँ आउने, ल साइन गरौँ न त भनेर प्रिन्ट गरेर दिइसकेपछि साइन गर्ने बेलामा फेरि जाने होइन। आजको मितिमा 3 बजी हामी यहाँनिर आएर सबै यो मुचुल्का उठाएर होइन तपाईँको चाहिँ नि होइन यसलाई चाहिँ नि फोहोर फारक भन्छ नि, त्यो गरेर भुक्तानी दिने भन्ने कुरामा चाहिँ हाम्रो सहमति छ। अहिले एकछिन तपाईँले त्यो होइन लानु पनि सक्नुहुन्छ,
त्यो माइनरै छ मेयर साहब लेखेको।
किन छैन त? अब उहाँहरूले साइन गर्नु भएन।
यहाँनिर हेर्दाखेरि यो काम भएको देखिन्छ, पब्लिकको बुझाइमा है, प्राविधिकको कुरा के छ कसो छ, अब त प्राविधिक जान्ने कुरा भयो।
हो हो हो
हामीहरू पब्लिकले हेर्दाखेरि यहाँ माथि बाँसकोदेखि तलसम्म यो काम भएको छ, 3 लेयरमा चाहिँ जालीमा ढुङ्गा भरिएको छ रहेछ।
हो हो।
यो हेर्दाखेरि हामी नन प्राविधिक हुँदाखेरि पनि 7,42,000मा चाहिँ नहुनु पर्ने हो, अझ धेरै लाग्नुपर्ने हो मेरो चाहिँ विचारमा। यो के भएर अड्किरहेको छ, यो बारेमा चाहिँ अलिकति विवाद पनि आए जस्तो छ हाम्रो उपमहानगरमा। के भइरहेको छ यो मेयर साहब?
अब यो यस्तो छ, यो चाहिँ साथीभाइहरूले बुझ्नुपर्ने हो होइन। हाम्रो उपमेयर, वडा अध्यक्ष लगायतका साथीभाइहरूले बुझ्नुपर्ने हो। अब सोह्रको अध्यक्ष आफै पनि यहाँनिर चाहिँ आउनुभयो है। हामीले यो लगाउँदै गर्दाखेरि उहाँले थुप्रैचोटि इन्टरभ्यू पनि दिनुभयो यहाँनिर होइन, आधी घन्टा 1 घन्टा लामो इन्टरभ्यू पनि थुप्रोचोटि दिनुभयो। वडा सदस्यहरू खुद आउनुभयो यहाँ है, अनि उहाँहरूले पनि श्रममा एक दुई दिन त के भन्ने एकचोटि चाहिँ सघाएको जस्तो लाग्छ। हामीले 3 चोटिको श्रममा गरे हो होइन। चाहिँ नि एक दिन सोमबार थियो, शनिबार सुरु गऱ्यौँ, मङ्गलबार र बिहिबार 3 दिनमा यो चाहिँ सिद्ध्याएको हो। र यहाँनिर अब थुप्रै जालीहरू लागेको छ, यो प्राविधिकलाई तपाईँले सोद्धा हुन्छ। र प्राविधिकको मूल्याङ्कन अनुसार चाहिँ 17 लाख कतिको यो चाहिँ नै हो होइन, यो के अरे 17,40,000 या समथिङको मूल्याङ्कन छ त्यसमा चाहिँ 7,41,42,000 कति चाहिँ हामीले चाहिँ नि यो जालीको दिनुपर्ने भन्ने कुरा छ।
टोटल कस्ट।
र अहिले हामीले भुक्तानी मागेको त्यही जालीको कुरा हो होइन। र त्यो भुक्तानी चाहिँ अब दिनुपर्ने कुरामा चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ नि उहाँहरूले अब अलिकति फन्डा बनाउनु भयो। फन्डा बनाएर चाहिँ भुक्तानी नदिने भन्ने किसिमले चाहिँ अब प्रमुख प्रशासकीय अधिकृत लगायतका उहाँहरूलाई चाहिँ नि अलिकति दबाब दिएको कारणले अब उहाँहरूले के अरे अब भुक्तानी दिन मान्नु भएको छैन के होइन। त्यो चिज हो, सबै कुरा भइसकेको छ। र हिजोदेखि हामी चाहिँ एउटा छलफलमा हिजो के भयो भन्दाखेरि आज 10 बजीकै समयमा हामी सबैजना मेयर उपमेयर सबैजना आउने र सार्वजनिक परीक्षण भन्नु त अहिले हामीले जुन वाक थ्रु गरिरहेछौँ नि त्यस्तो गर्ने भन्ने हाम्रो सहमति थियो। अघि फेरि हामीले चाहिँ नि हिजोको छलफललाई भनेर चाहिँ लिखत पनि गऱ्यौँ। लिखत गरेर मैले साइन गरेँ, हाम्रो के अरे प्रमुख प्रशासकीय अधिकृतले साइन गर्नुभयो। साइन गर्ने बेलामा उहाँहरू निस्किनुभयो होइन। निस्किसकेपछि चाहिँ नि अब तपाईँको चाहिँ नि उहाँहरू अहिले अब 3 बजी गर्ने भनेर हामीले त्यो माइनोटिङ नै गऱ्यौँ क्या। माइनोटिङ गरेर साइन अब आज 3 बजी भनेर यहाँ तपाईँको म एउटा कपी पनि दिन सक्छु। त्यो चाहिँ नि तपाईँ अहिले भरे एकछिन माग्नु होला। र त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि आज 3 बजी गर्नुपर्ने, अब अहिले चाहिँ नि अब होइन 6 बज्न आँट्यो नि त होइन, 5:44 भयो, अब उहाँहरू आउनु भएको छैन, फोन गर्दा उठाउनुहुन्न। त्यसले गर्दाखेरि चाहिँ के भइरहेछ भने अब दिने भने सबै भुक्तानी दिने, नदिने भने सबै नदिने, मेरो चाहिँ भनाइ त्यो हो।
उप-मेयरज्यू, जस्तै आज सबै वडा अध्यक्षहरू, कार्यवाहक सदस्यहरूको विशेष छलफल भएछ, बैठक भयो। त्यहाँ तपाईँले के कुरा सुन्नुभयो र के सुन्दै हुन्छ? उहाँ साइन पनि भयो अरे,
मलाई त केही थाहा छैन,
मिल्यो कुरा मिल्यो भनेर प्याट्ट
के बिग्रेको थियो र के मिलायो त्यो पनि मलाई थाहा छैन। हेर्नुहोस् होइन, मैले के मिल्यो भन्ने पनि थाहा छैन, किन खुसियाली मनाउँदैछन् त्यो पनि थाहा छैन। मलाई एउटा कुरा थाहा थियो, नगर प्रमुखज्यूले धरान उपमहानगरपालिकाको योजना शाखा मतलब प्रक्रियामा रहेका फाइलहरू उहाँको कार्यकक्षमा लैजानु भएको थियो अरे। त्यो फाइल चाहिँ निशर्त उहाँले चाहिँ नि फिर्ता गरिदिनुपर्छ, प्रक्रियामा चाहिँ नि लानुपर्छ भनेर मैले चाहिँ भनेको थिएँ, हामी सबैले भनेको थियौँ जस्तो लाग्छ। अब मेयर साहबले त फाइल दिनुभयो होला,
त्यो सङ्केत त्यही हो, मिल्यो भनेको।
दिनुभयो होला, दिनुपर्छ भने उहाँले भने पनि दिनुपर्छ, नभने पनि दिनुपर्छ, सम्झौता गरे पनि दिनुपर्छ, नगरे पनि दिनुपर्छ, दिनुभयो होला।
फाइल लेखामा पुगिसक्यो अरे।
त्यो त अब त्यो त पुग्ने ठाउँै त्यही हो। हेर्नुहोस्, नगर प्रमुखजीले किन टेबलमा राख्नु त्यो त मलाई थाहा छैन नि त। त्यो चाहिँ राख्नु हुँदैन भनेको त हो।
यहाँले 16को विषयमा जुन तपाईँले गैर कानुनी भन्दा भन्दै पनि आज चाहिँ नि वडा अध्यक्षज्यूहरूको चाहिँ सहमति, नगर प्रमुखसँगको सहमतिले त त्यो त चाहिँ बजेट निकास हुनुपर्छ भन्ने विषयमा सहमति भयो नि त, छलफल भयो नि त।
अब त सबै योजनाहरू उहाँहरूले सहमति गर्दै कार्यान्वयन गर्दै जानुहुन्छ होला नि त, भए जति मलाई थाहा छैन त्यो कुरा पनि। हेर्नुहोस्, योजना सञ्चालन गर्ने कार्यविधि छ, योजनाको अनुगमन गर्ने कार्यविधिहरू छन्, ती यावत कुराहरू छन्, त्यो प्रक्रिया पुरा गरेर अगाडि बढ्ने हो होइन। अब प्रक्रियाहरू मिचेर, ऐन कानुनहरू मिचेर गरेका योजनाहरूलाई अब वैधानिकता दिँदै जाने हो भने त अब कसो के लाग्छ र लाग्दैन नि, त्यही छ।
बैठकमा आज बसेको तपाईँको उपस्थिति थिएन, त्यही त आज।
कुन बैठक होइन, मैले भने नि कुन चाहिँ बैठक, मैले भने योजना कार्यान्वयन भएका, बजेटको कार्यान्वयन भएका योजनाहरू कार्यान्वयन गर्नको निम्ति म दृढ छु। सबै योजनाहरू मैले अनुगमन गरेको छु, ती सबै योजनाहरूको भुक्तान हुनुपर्छ भनेर सुरुदेखि अहिलेसम्म निरन्तर लागिरहेको छु। अहिले पनि केही योजनाहरू हामी अनुगमन गर्न जाँदैछौँ। अब बाँकी रह्यो उपप्रमुखले चाहिँ नि 16 नम्बरको गेम जालीको कुरा हो। त्यो जालीको सडक मैले मेरो धारणा बारम्बार सार्वजनिक गरिरहेको छु होइन। त्यो कसले के गर्छ, देशैभरिको नागरिक भेला गरेर चाहिँ अनुगमन गर्छन् कि प्रधानमन्त्री ल्याएर अनुगमन गर्छन् कि होइन। मध्य स्थानीय सरकार सञ्चालन 2074 को 16 को खको चाहिँ नि मलाई 5 बमोजिम जो अनुगमन गर्नुपर्ने त्यो प्रक्रिया पुरा गरेर आउनुपर्छ। अनि योजना कार्यान्वयनको चाहिँ प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रिया पुरा भएर आएका कुराहरूलाई हामी सबैले कार्यान्वयन गरेर गर्दै आएका छौँ होइन। अनि उपभोक्ता समिति गठन सम्बन्धी कार्यविधिहरू छन्, उपभोक्ता समिति गठन कार्यविधिमा टेकेर अगाडि बढ्नुपर्छ भन्ने नभएर मेरो के छ, त्यो 16को त्यो एउटा योजना नपुगेकोले त्यो कुरामाथि मेरो अब्जेक्सन हो, मेरो फरक मत हो होइन। त्यो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन, सिस्टम हेर्नुपर्छ भन्ने कुरालाई मैले स्थापित गर्छु र म अहिले पनि त्यसप्रति दृढ छु। तर मैले धरानका कुनै पनि योजनाहरू होइन मैले चाहिँ रोक्नुपर्छ भनेर मैले एक शब्द बोलेको पनि छैन, भनेको पनि छैन। अझ मैले मेयर साहबले लुकाएको फाइल निशर्त फिर्ता भएर बजेट कार्यान्वयनको मतलब रकम निकासको कार्यान्वयनतिर जानुपर्छ भन्ने थियो मेरो, अहिले पनि त्यही हो। यसमा मेरो कुनै अहिले पनि मेरो चाहिँ तसमा छैन र बाँकी अरू योजनाहरू म अनुगमन गर्दैछु अहिले पनि।
अब जस्तै उप-मेयरज्यू, अब जुन यहाँहरूलाई आजको जुन अनुगमनमा जानुभयो जनप्रतिनिधि सबै तपाईँ बाहेक केही वडा अध्यक्ष जानु भएन र हिजो चाहिँ सबै वडा अध्यक्षसँग तपाईँको समन्वय र सहकार्य थियो, आज फेरि तपाईँ बाहेक गइयो, फेरि के भयो यस्तो?
किलो माया मैतिर, किलो माया उतिर, नल माया दुईतिर, दुईटा एक यो चाहिँ नियम। मैले धरानमा दुईटा कुराको अहिले प्रश्न उठिरहेको छ नि त। विधिलाई स्थापित गर्ने, नगरपालिकाको काम कारबाहीलाई संस्थागत गर्ने भन्ने यो दुईटा मूल प्रश्न वरिपरि रहेर हामी अगाडि बढ्दै गर्दाखेरि अब कसले के भन्छ, कसले के सोध्छ, को कसरी अगाडि बढ्छ, त्यसको जिम्मा म कसरी लिन सक्छु र सक्दिनँ नि, होइन? मैले गैर कानुनी काम नगर्नु। अब गैर कानुनी काम गर्नलाई विरोध गर्ने, साथ दिने, सपोर्ट दिने, कुद्ने वा त्यो कुरालाई आफ्नो के व्यवस्था आफ्नो बाध्यताभित्र फसेर परेर चाहिँ नि शर्तबन्दी गर्ने, सौदाबाजी गर्ने, अब ट्रेन र टेन्डेन्सीलाई कसले के मैले के भन्नु, यो धरानका आम जनताले बुझेका छन्, जानेका छन्, बुझ्नुपर्छ, जान्नु पनि पर्छ। मेरो कुनै स्वार्थ थिएन। मैले भने यसमा मेरो चाहिँ कुनै स्वार्थ पनि छैन, भित्र स्वार्थ, त्यो निस्वार्थ जनताको कामहरू कार्यान्वयन हुनुपर्छ भनेर भने। नगर प्रमुखले फल्ना बनाउनु गर्न दिँदैन भने उहाँले पनि राख्नुभयो। त्यो बजेट निकास नहुँदा चाहिँ नि अब यो मैले धेरै कुरा भनिनँ होइन। र अहिले मान्छेले भने
यो 16को विषयमा त हजुर एक्लिनु भयो नि त उपहिसाबले।
एक्लैको होइन, मेरो सत् ध्रुव तारा सधैँ सत्य अटल अमर बनी भनेर एउटा कविता सुन्दा चाहिँ सत्यको पक्षमा सधैँ भन्छु। विधिलाई स्थापित गर्ने सवालमा र नगरपालिका कामलाई संस्थागत गर्ने सवालमा निरन्तर अगाडि बढ्छु। म एक्लो होइन कि होइन, ऐनले दिएको, कानुनले दिएको क्षेत्राधिकारभित्र रहेर मेरो भूमिका निर्वाह गर्दाखेरि मलाई के त्यस्तो चाहिँ अनुभूति भएको छैन।
उप-मेयर
तपाईँले एक्लो भन्नुहुन्छ
बिना निरीक्षण गर्नु, बैठक बस्नु त गलत होला नि त।
होइन। त्यो योजना अनुगमन गर्ने चाहिँ समिति हुन्छ, योजना अनुगमन गर्ने राइट हुन्छ, त्यो अनुगमन समितिले गरेको योजना मात्रै फरक फरक हुन्छन्। अब कसले अघि पनि प्रधानमन्त्री ल्याएर चाहिँ अनुगमन गर्ने भन्ने व्यवस्था पनि भोलि बन्ला, त्यस्तो होइन।
आजको बैठकमा चाहिँ यहाँलाई जानकारी केही थिएन आज चाहिँ के थियो?
होइन, मलाई साथीहरूले भन्दै थियो 16 नम्बरको चाहिँ नि त्यो गैर कानुनी काम, त्यो चाहिँ नि प्रक्रिया मिचेर गरेको कामको सौदा चाहिँ त्यो अरू हुन सक्दैन, त्यो कसैले गरेको तपाईँले मिलाउनु छ मिलाउनु, म त यसमा मेरो सहमत छैन। 16को काम जो हो त्यो चाहिँ गैर कानुनी नै हो, त्यति चाहिँ भन्नुपर्छ है। त्यो गैर कानुनी काम चाहिँ गैर कानुनी कामको चाहिँ नि अब म चाहिँ सौदा गर्न सकिनँ।
यो यहाँले भनिरहनु हुँदा गैर कानुनीको कुरा गर्दा उपमेयरज्यू यसलाई स्पष्ट पारिदिनुहोस् न।
म तपाईँलाई भनिदिउँ, यो सुन्नु न, त्यो तपाईँको अहिले पनि युट्युब च्यानलमा खोलेर हेर्नु, त्यतिखेरका चाहिँ नि लाइभ भिडियोहरूमा हेर्नु, त्यो काम भनेको वैशाख 16, 17 र 18 गते भएको काम हो, सकिएको काम हो। श्रमदाताले नै गरेको, व्यापक श्रमदानमा चाहिँ नि जनसहभागिता भएरै गरेको। मैले पनि उहाँहरूप्रति सम्मान छ। वा स्वयं वडाका वडाध्यक्षज्यू पनि सरिक हुनुहुन्छ, म चाहिँ गएको थिइनँ त्यहाँ होइन। त्यो 16 र 17 गते 18 गते भएको काम सम्पन्न भइसकेपछि त्यो भइसकेको सम्पन्न भएको कामलाई नगर प्रमुखजीले त्यहाँ जाली साली के अलिकति लागेको छ, त्यसको पैसा भुक्तानी गरिदिनु भनेर प्रमुखजीले भन्नुभयो। त्यो भनेपछि प्रमुख प्रशासकजीले त्यसरी गर्न मिल्दैन हजुर, यसलाई प्रक्रियामा लगेर मात्रै लिन मिल्छ भनेर उहाँले भन्नुभएछ। त्यसो भएपछि त्यो काम चाहिँ पछि 25 गते निवेदन लेख्न लाएर 26 गतेसम्म त गराएर अनि योजना अनुगमन गर भन्दा म गर्छु त्यो त मैले गर्नु मिल्दैन होला नि त। त्यो योजना गएको मात्रै र बाँकी त्यो कुरामा कसले सौदा गरे, कसले साटे, यो गैर कानुनी कामसँग कसले कानुनी कामको चाहिँ नि अनिवार्य जनताको अधिकारमा रहेको फाइलहरू साटे, त्यो साट्नेहरूले जान्दछ।
आज थप्पडी मारेर चाहिँ अब 16को विषयमा हजुरले चाहिँ काम भन्नुभएको थियो,
गैर कानुनी कामसँग सुन्नु न, गैर कानुनी कामसँग कानुन सम्मत भएका फाइल साट्नेहरूलाई सोध्नुहोस् त
थप्पडी मारेर चाहिँ आज बजेट निकास हुनुपर्छ भन्ने चाहिँ आज सहमति भयो।
कसले गरे
प्रमुखज्यू र वडा अध्यक्षज्यूहरूको चाहिँ
त्यो त नि, त्यो
नगरपालिका सदस्यज्यूहरू।
सदस्यज्यूहरूको पनि सहमति भयो।
त उहाँहरूलाई सोध्नु न त्यो कुरो। मैले भने नि गैर कानुनी फाइल सदर गराएर कानुन सम्मत बढेका फाइलहरू सौदा गर्नु कतिको न्यायसम्मत थियो, कति उचित थियो, जसले गरे उहाँहरूलाई सोध्नुहोस्, यसमा मेरो केही आपत्ति छैन। म यो कुरामा दृढ छ। अहिले पनि भन्छु, धरान उपमहानगरपालिकालाई विधिसम्मत ढङ्गले चलाउने कुरामा म एक्लै पनि लड्छु भन्ने कुरा म तपाईँहरूको माझमा जाहेर गर्छु। म अघि भने दुईवटा मिसन छ यहाँ, एउटा विधिलाई स्थापित गर्ने र नगरपालिकाको काम कारबाहीलाई संस्थागत गर्ने। हजार पटक यो मन्त्र मैले भनिरहेको छु। कोही व्यक्तिप्रति आग्रह छैन। मेयर हर्क साम्पाङज्यूप्रति पनि मेरो कुनै आपत्ति छैन, उहाँको अभियानप्रति पनि आपत्ति होइन। मैले अहिले पनि भन्छु, कोही वडाध्यक्षहरूसँग पनि आपत्ति होइन। विधिसम्म ढङ्गले आयो भने म सबैसँग सहकार्य गर्न तयार, अगाडि बढ्न तयार।
र धरान नगरपालिका सबै काम संस्थागत अनि म कसैलाई केही भन्दा पनि भन्दिनँ, गर्दा पनि त्यो अटोमेटिक सिस्टममा चल्छ। त्योभन्दा दामा हो भने खबरदार गर्नु पठाएको नि जनताले, होइन जे पाते गर्नु पठाएको हो जस्तो लाग्दैन मलाई, त्यस्तो लाग्छ।
सोह्रको भुक्तानी हुँदैन।
मलाई थाहा छैन त्यो भुक्तानी गर्ने मान्छे म होइन, मैले अनुगमन गरेको छुइनँ, मैले भनेको त्यति हो। मैले अनुगमन गर्छु भनेर साइन गर्न सक्दिनँ।
विधिमा चाहिँ के छ उपप्रमुख चाहिँ अब यो भुक्तानी हुन्छ हुँदैन तपाईँको प्रायोरिटीमा चाहिँ
त्यो सुन्नु, अनुगमन समितिले अनुगमन नगरी बिल भुक्तानी नहुनु पर्ने हो। त्यो कुरा ऐनमै प्रष्ट व्यवस्था छ। अब भुक्तानी गराए पनि भुक्तानी गर्ने र गराउनेहरूले जान्दछन् के आरो भएको छ भन्ने कुरा चाहिँ।
भनेपछि कानुन मिचिएर अनुगमनमा निर्णय गर्यो।
बहुबलमा कसैले कानुन मिच्छ भने, कसैले बहुबलमा कानुन मिच्छ भने त्यसको जवाब जसले मिच्छ त्यसले लिन्छ र जसले मिचाइ माग्छ त्यसले त्यसको जवाब लिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँको भनाइ कानुन मिचिएको छ भन्ने कुरा हो।
त्यो त प्रश्न मिचे खै मलाई थाहा छैन, भोलि प्रक्रिया भएको दिन थाहा हुन्छ। त्यो के अरे भुक्तानी भएपछि त्यसको हिसाब किताब थाहा होला नि त, त्यसको कानुनी प्रोसेसर होला नि, के के होला नि, त्यतिखेर अरू कुरा बढ्ला नि त। अहिले त म केही भन्दिनँ। त्यो भोलि जब त्यो क्लिक गरेर पैसा प्याट्ट जान्छ नि, अनि त्यसको हिसाब किताब त्यतिखेर होला नि त, होइन? अहिले त पैसा गएको छैन होला कि गयो कि होइन, गयो भने त्यसबाट थाहा हुन्छ हिसाब किताब। अहिले म धेरै भन्दिनँ त्यसमा।
उपमेयरजीले त्यहाँको जुन थियो खर्च विवरण छ त्यहाँ भर्खर हेर्नुभयो त्यहाँ
फरक मत छ मेरो त्यसमा, मेरो फरक मत छ, सबै फरक मत छ, मेरो फरक मत छ, मेरो फरक मत छ।
अब अन्तिममा उमेरजी, जस्तै यहाँले अस्ति पत्रकार सम्मेलन गरेर जुन चाहिँ करिब 7 करोड जतिको बजेट चाहिँ अपहरण गरेको भन्ने त्यो फाइलमा
हो त्यो फाल्तु मेरो हिसाबले अपहरण गर्नुभएको थियो, तर त्योसँग चाहिँ उहाँहरूले सोह्रको गैर कानुनी कामसँग सौदा गर्नुभयो क्या, मलाई थाहा छैन। त्यसो सौदा गर्नु हुँदैन, निशर्त दिने हो नि त मेरो हिसाबले। त्यो त त्यो जनताको फाइलमा काम गर्नु।
उहाँको इन्स्ट्रक्सन आएको थियो सोह्रको केही उल्लेखहरू।
अब त्यस्तो कुरालाई पनि अनि शर्त राखिने मेयर साहब नि मेयर साहबै हो। अनि त्यस्तो शर्तसँग अब कसैले साटेको, म साटेको भन्दिनँ, त्यो जनताको अधिकार हो। अहिले चाहिँ नि सहमति गराउने भन्ने प्रश्न नगरेर देखाउँछु नि त। ल म अहिले चुनौती दिन चाहन्छु, ल त्यो सबै फाइलहरू वडा अध्यक्षले रोकेर देखाउँछ त आज देखिन्छ भने उहाँले चाहिँ म चुनौती दिन चाहन्छु। त्यो त जनताको फाइल हो नि, त्यसो लुकाउन पाउँछ? मेयर उपमेयर वडा अध्यक्ष लुकाउन पाउने हो? अनि अहिले सम्झौताको नाटक गरेर यस्तो नाटक, यो त सम्झौताको नाटक गरिएको हो। त्यो त स्वतः सिद्ध जनताले पाउने अधिकार अपहरण परेको बेला बोल्नुको साटो नाटक गर्न चाहिँ गलत हो। त्यो नाटक हो,
अपहरण, तपाईँले शीर्षक अपहरण
अपहरणै हो त त्यो। होइन, प्रक्रियामा भएको फाइल त थुत्त बिचमा थुतेर लानु, थाना पनि लानु भनेको त्यो अपहरण नभएर के हुन्छ? अपहरणै हो।
प्रक्रियामा अगाडि नबढाउनु
नबढाउनु त्यो त अपहरणै हो।
छोट्टापट्टा भएछ आज त
जसले साटे त्यसलाई सोध्नुहोस्।
सौदा भयो,
सौदा भएछ।
म त्यो त्यसरी जनताको चाहिँ नि न्यायिक फाइलहरूसँग गैर न्यायिक फाइल म चाहिँ सौदा गर्न सक्दिनँ। त्यो नैतिकता मसँग छ, त्यसले गर्दा त्यो साट्न सकिएन, सक्दिनँ। अहिले पनि म मान्दैन त्यो, त्यसमा कुनै मेरो चाहिँ नि अहिले पनि दुविधा छैन। बाँकी जसले गरे उहाँहरूलाई सोध्नुहोस्। हस्, अबको प्रक्रिया के होइन, बजेट बन्नुपर्छ, अरू कामहरू नियमित कामहरू गर्नुपर्छ, कार्यालयका संस्थागत गरेर अगाडि बढाउनुपर्छ, कसैप्रति आग्रह पूर्वाग्रह नगरी अगाडि बढ्नुपर्छ।
अबको प्रक्रियाहरू चाहिँ के रहन्छ यहाँको?
त्यसमा मेरो कुनै विमति फरक मत पनि छैन। अघि भने मेरो कुरा त्यही हो।
अब भनेपछि धरानमा बजेट आउँछ।
बजेट नै आउँछ, आउनुपर्ने, अस्ति नै आउनुपर्ने, नगर प्रमुखजीले पहलकदमी लिनुपर्ने हो।
जुन यहाँले अहिले जुन एउटा सस्पेन्स कुरा राख्नुभयो, अब त्यो म्यासेज ट्याक्कै गएको दिन चाहिँ त्यसरी नै त्यो आशय चाहिँ के हो खासमा?
होइन, त्यो त जसले त्यो चाहिँ नि साइन गर्छ उसैले जान्दछ, जसले ओके गर्छ उसैले जान्दछ, जसले ओके गराएको छ उसैले जान्दछ नि त। त्यो त क्लिक गर्ने बित्तिकै त्यसको
त्यो बेला चाहिँ यहाँको
यो चाहिँ खबरदारिता हो कि सुझाव हो?
म भन्दिनँ, त्यो किन भन्छु, म भन्दिनँ।
सुझाव हो के हो?
त्यो त अटोमेटिकल्ली त्यो कानुन सम्मत छ भने
सही हो।
सही हो,
सही हुन्छ, ताली बज्छ, के होला, अरू थुप्रै होला, उसलाई मान सम्मान अझ चाहिँ फुलमाला होला। गैर कानुनी काम भयो भने त के हुन्छ होला तपाईँलाई थाहा छ त। त्योभन्दा मैले अरू के भन्नुपर्छ? क्लिक ज्याप
बडो
हस्, अन्त्यमा के छ हामीले अब अलिकति माहौल तातिरहेको
के छैन अन्त्यमा। मलाई थाहा छैन, धरानको सबै फाइलहरू, कानुनी फाइलहरू, जनताका फाइलहरू अगाडि बढ्नुपर्छ, जनताले भुक्तानी पाउनुपर्छ, उपभोक्ताले भुक्तानी पाउनुपर्छ। शुक्रबारदेखि मैले पत्रकार सम्मेलन गरिआएको थिएँ, शुक्रबारदेखि मैले भनिरहेको थिएँ होइन। अब कसैले गैर कानुनी फाइलसँग जोडेर सौदा गर्न खोजेको थिएँ, त्यसप्रति मेरो विमति थियो, असहमति, अहिले पनि असहमति हो। अब कसैले सौदा गर्छन् भने उनीहरूले जान्नुहोस्, मेरो तर्फबाट थिएन, छैन, अहिले पनि छैन
यो विषयमा कम्प्रोमाइज हुँदैन भन्ने।
मात्रै हुन्छ।
एकदम।
अहिले काङ्ग्रेस एमाले किन डरायो भन्दा
होइन, सामाजिक सञ्जालमा पनि म आजबाट काङ्ग्रेस छोडेँ भन्दै, एमाले छोडेँ भन्दै व्यक्तिहरूले सदस्यता त्यो सार्वजनिक गरेको र सदस्यता अब आजबाट लिन्न, आजबाट मैले छाडेँ भन्दै सार्वजनिक गरेको विषयहरू आइरहेको छ अहिले त है।
बस हजुर हजुर, म चाबेल चोकमा बसेको थिएँ अस्तिको दिन, पारिपट्टि हस्ताक्षर सङ्कलन हुँदै रहेछ, जो त्यहाँ पनि पूर्व काङ्ग्रेसै हुनुहुँदो रहेछ र अर्को वारिपट्टि एकजना भेट भयो, उहाँ पनि वडा अध्यक्ष हारेको एमालेको चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ।
ए ए
अनि के हो तपाईँहरू यतापट्टि अवसर नपाएर यतापट्टि हो क्या भनी मैले मजाक गर्दै गर्दै उहाँहरूले के भन्नुभयो भने अब हामीलाई पद चाहिँदैन, अब हामीलाई अवसर पनि चाहिँदैन, हामीले हिजो पनि अवसर खोजेका थिएनौँ, आज पनि हामीलाई अवसर चाहिँदैन।
ए ए मजाले हिजोका एमाले काङ्ग्रेसका उम्मेदवारहरू नि अब रविको पक्षमा आउन थाल्यो अहिले, तपाईँलाई त्यो भने होइन?
बस त्यही त मैले दुईटा बताउँदैछु त। ती दुइटैले के भन्नुभयो त भन्दा अब हामीलाई केही पनि चाहिएको होइन, मात्र अन्यायमा पर्यो रवि, रवि निकाल्नुपर्छ भन्ने कुरो हो हाम्रो। र तपाईँहरू यही सही गर्नको लागि मात्रै हो या त सबै दिन चाहिँ रासपामा हो भन्दा केही पात्र जो दुवैजनाले चाहिँ हामी सदस्य लियौँ, हामी रविका हौँ भन्नुभयो, केही पात्रहरूले चाहिँ हामी प्रतिशोधको विरुद्ध हस्ताक्षर सङ्कलनमा हाम्रो उपस्थिति छ, रविले न्याय पाउन्, हामी भोलि कहाँ जाने कुन पार्टीमा जाने भन्ने कुरो चाहिँ हाम्रो समीक्षाको विषय छ, भोट चाहिँ हामी रविको पार्टीलाई हाल्छौँ भनेर बोलिदिनु भयो।
विरुद्धमा। यति बेला मसँग संवादको लागि विश्लेषक माधव पराजुली हुन्छ। पराजुली सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कसरी हेर्नु भएको छ रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधियो भन्दै अहिले रासपाले देशव्यापी रूपमा चितवन, काठमाडौँ रासपाको केन्द्रीय कार्यालय यो वनस्थली स्थित घन्टीघर जतासुकै हस्ताक्षर अभियान चलाइराखेका छ। पचासौँ लाख हस्ताक्षर अभियान जुटाउने भन्ने कुराहरू आइरहेका छ। आकर्षण पनि बढिरहेको जस्तो देखिन्छ। कसरी हेर्नु भएको छ यो हस्ताक्षर अभियानलाई?
सबैभन्दा पहिला कुरो त रवि लामिछानेमाथि जुन खालको चाहिँ राज्यले पूर्वाग्रही ढङ्गले चाहिँ प्रतिशोध साधेर थुनेर थुनामा राख्यो, पठाउने काम उच्च अदालतले र सर्वोच्चले सदर गर्दै राखियो। त्यसको पटक पटक सरकारसँग समन्वयकारी भूमिका निर्वाह गर्न खोज्दाखेरि पनि राज्य सञ्चालकले नटेरेको कारणले र जुन रवि लामिछानेलाई अन्याय भो भन्दै बजारमा निक्लिने क्रममा एउटा काठमाडौँ अड्डा सार गर्न र रूपन्देहीबाट काठमाडौँ बस्नको लागि त्यो त एउटा जेल व्यवस्थापनले जो चाहिँ कारागार व्यवस्थापनको जिम्मा हुन्छ नि, उसले गर्नुपर्ने कामलाई शुद्ध गृह मन्त्रालयको चाहिँ दबाब र प्रभावले चिठीमा सही गर्न शुद्ध रोकियो भनिसकेपछि नितान्त रविमाथिको प्रतिशोधको विरुद्ध चाहिँ लाग्नुपर्ने थियो।
हो, रूपन्देहीबाट।
त्यो चाहिँ घन्टी घर लगायतका देशका हरेक चोक चोकमा चाहिँ रवि लामिछानेको प्रतिशोधको विरुद्धमा हस्ताक्षर अभियान कार्यक्रम चल्यो। त्यो देशैभरि चल्नुपर्छ, विश्व बजारमा सबैबाट समेटिनुपर्छ। त्यो राम्रो पक्ष हो, किनकि नैतिक दबाब सरकारलाई परोस् भनेर।
तपाईँ आफै पनि हस्ताक्षर अभियानमा संलग्न हुने सम्भावना छ?
म चाहिँ घन्टीघर जानेमा तयारी छु, कुन दिन भन्ने चाहिँ मेरो अलि समय मिलिरहेको छैन।
तपाईँ प्रष्ट हुनुहुन्छ आजको दिनसम्म रवि लामिछाने त्यो प्रतिशोध भयो भन्ने कुरामा प्रष्ट हुनुहुन्छ?
प्रष्ट सुन्नु, एकदम ढुक्क छु म। यस कारणले रवि लामिछाने प्रतिशोधमा परे भन्ने कुरा ढुक्क छु। मैले पटक पटक सबै मिडियामा के भन्ने गरेको छु भने रवि लामिछानेलाई 40वटा सहकारीको जसरी संसदीय छानबिन समितिले प्रतिवेदन सार्वजनिक गर्दा रविको नाम किटानी नगरेको कारणले एउटा, र रविलाई 82-85 जनामा पनि रविलाई थुन्नुपर्छ भनेर लिस्ट सार्वजनिक नभएको कारणले दुईटा, र अर्को चाहिँ रवि लामिछाने न सहकारीका सञ्चालक, न सहकारीका ऋणी, न सहकारीका शेयर सदस्य कुनै पनि नभएको कारणले रवि चाहिँ थुनामा बस्नुपर्ने, जो सहकारीका सञ्चालक पदाधिकारीहरू चाहिँ करोडौँ ठग्ने 10 लाख र 5 लाख, 20 लाख र 25 लाखमा छुट्नुपर्ने, रवि सञ्चालकै नभएको मान्छे पूर्वपक्ष जानुपर्नेमा चाहिँ नि यहाँ नितान्त प्रतिशोध हो भन्ने कुरा चाहिँ अब आम जनतालाई मात्रै होइन, नेता कार्यकर्तालाई पनि प्रष्ट छ, देखिएको छ।
हो हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेतले रवि लामिछाने राजनीतिक प्रतिशोध भयो भन्दै हस्ताक्षरमा सहभागी हुनुभयो होइन?
हजुर हजुर हजुर, पुग्नुभयो।
कलाकारहरूको जम्बो टोली पुग्नुभयो। आकर्षण बढिरहेको छ, किन आकर्षण बढिरहेको छ?
एउटा राम्रो पक्ष चाहिँ के भयो भने रवि लामिछानेलाई थुनेर रासपालाई सिद्ध्याउने खेल जो सत्ता पक्षले गरेको थियो, रवि लामिछानेलाई थुनेर रासपालाई मलजलसहित गोडगाड गर्ने काम चाहिँ सरकारले गरिदियो।
ए झन् राम्रो भइरहेछ, यिनै काङ्ग्रेस एमाले कारण सरकार कारण आकर्षण बढिरहेको छ रवि लामिछानेप्रति।
भएन। हेर्नुहोस् त, काङ्ग्रेसबाट असन्तुष्ट भएर जो स्वतन्त्र हुँदै गरेका र असन्तुष्ट भएर बसेका एकजना पूर्व काङ्ग्रेसका नेताका 2-3 वर्ष पिए बसिसकेका व्यक्ति चाहिँ रासपाको एउटा प्रदेश इन्चार्ज भएर हस्ताक्षर गर्दै हुनुहुँदो रहेछ। अस्ति फ्याट्ट बाटामा भेट भयो, होइन के हो यता भनेको, ए सर मैले त काङ्ग्रेस छोडेँ नि भन्नुभयो कि।
ए
अहिले काङ्ग्रेस एमाले किन डरायो भन्दा
होइन, सामाजिक सञ्जालमा पनि म आजबाट काङ्ग्रेस छोडेँ भन्दै, एमाले छोडेँ भन्दै व्यक्तिहरूले सदस्यता त्यो सार्वजनिक गरेको र सदस्यता अब आजबाट लिन्न, आजबाट मैले छाडेँ भन्दै सार्वजनिक गरेको विषयहरू आइरहेको छ अहिले त है।
बस हजुर हजुर, म चाबेल चोकमा बसेको थिएँ अस्तिको दिन, पारिपट्टि हस्ताक्षर सङ्कलन हुँदै रहेछ, जो त्यहाँ पनि पूर्व काङ्ग्रेसै हुनुहुँदो रहेछ र अर्को वारिपट्टि एकजना भेट भयो, उहाँ पनि वडा अध्यक्ष हारेको एमालेको चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ।
ए ए
अनि के हो तपाईँहरू यतापट्टि अवसर नपाएर यतापट्टि हो क्या भने मैले मजाक गर्दै गर्दै उहाँहरूले के भन्नुभयो भने अब हामीलाई पद चाहिँदैन, अब हामीलाई अवसर पनि चाहिँदैन, हामीले हिजो पनि अवसर खोजेका थिएनौँ, आज पनि हामीलाई अवसर चाहिँदैन।
ए ए भन्नाले हिजोका एमाले काङ्ग्रेसका उम्मेदवारहरू नै अब रविको पक्षमा आउन थाल्यो अहिले, तपाईँलाई त्यो भने होइन?
बस त्यही त मैले दुईटा बताउँदैछु त। ती दुइटैले के भन्नुभयो त भन्दा अब हामीलाई केही पनि चाहिएको होइन, मात्र अन्यायमा पर्यो रवि, रवि निकाल्नुपर्छ भन्ने कुरो हो हाम्रो। र तपाईँहरू यही सही गर्नको लागि मात्रै हो या त सबै दिन चाहिँ रासपामा हो भन्दा केही पात्र जो दुवैजनाले चाहिँ हामी सदस्य लियौँ, हामी रविका हौँ भन्नुभयो, केही पात्रहरूले चाहिँ हामी प्रतिशोधको विरुद्ध हस्ताक्षर सङ्कलनमा हाम्रो उपस्थिति छ, रविले न्याय पाउन्, हामी भोलि कहाँ जाने कुन पार्टीमा जाने भन्ने कुरो चाहिँ हाम्रो समीक्षाको विषय छ, भोट चाहिँ हामी रविको पार्टीलाई हाल्छौँ भनेर बोलिदिनु भयो त्यहाँ।
विरुद्धमा मान्छे सबैलाई अब लाग्यो कि अब रविलाई चाहिँ साँच्चै प्रतिशोध साधी हो, षड्यन्त्र भयो, अन्यायपूर्वक कारागार चलान गरियो भन्ने कुरामा लगभग अब सबै एक हुने अवस्था आउन थाल्यो होइन?
यदि चेतनशील नागरिक हो भने चेतनशील व्यक्तिले चाहिँ मात्र संसदमा काङ्ग्रेस एमालेका नेता कार्यकर्ताले रविमाथिको प्रतिशोधको बारेमा बोल्दै गरेको आवाजले पनि प्रष्ट हुन्छ एउटा भने, अर्को चाहिँ काङ्ग्रेसका चन्द्र भण्डारी, सुनिल शर्मा लगायतका पात्रहरूले रविमाथि यसरी नदपेटौँ,
हो, अति भयो, यो
यो अति भयो, रविलाई यसरी खेद्नुको कुनै औचित्य छैन भन्दै गरेको कुरो अर्को एउटा प्रमाण हो भने शेखर कोइराला, सन्तोष चालिसेहरूले पनि के भने त भन्दा रवि लामिछानेमाथि चाहिँ अन्याय भएकै हो भने। यो त मात्र काङ्ग्रेसको कुरा भयो। एमालेको, माओवादीको र चाहिँ जो बाबुराम भट्टराईले बोल्दै गरेका कुराहरू यसै गरी सबैका कुराहरू प्रष्टसँग छर्लङ्गसँग सुनिएको छ। के त भन्दा रविमाथि प्रतिशोध भयो। राज्य रविमाथि लाग्नुपर्ने यसरी खन्डिएर कारण के थियो त भन्दा सबैभन्दा पहिला हाम्रा कार्यकर्ता रविलाई यसरी थुनेर नराख्ने हो भने रहँदैन भन्ने कुरो बुझे उनीहरूले। यति मात्रै हो। अब त नेतै जान लागे, कार्यकर्ता के रहनु
गाह्रो छ होइन? काङ्ग्रेस एमाले अब आफ्नो राजनीति जोगाउन धोधो हुने अवस्था आयो।
जो। अब मलाई त के लाग्छ भने एमालेमा पूर्व राष्ट्रपतिको आगमन, त्यहाँ भीम रावल जस्तालाई चाहिँ नि बाइपास होइन, र अब काङ्ग्रेसमा सुनिल शर्मा र चन्द्र भण्डारी जस्ताले चाहिँ नि रविको पक्षमा वकालत।
हो, खेती हो होइन? हो।
नितान्त के देखिन्छ भने रविमाथि भइरहेको प्रतिशोध र निषेधको राजनीतिक यो चाहिँ दीर्घकालीन हुँदैन। तत्कालीन अवस्थामा यसलाई बेलैमा सुधारेर एउटा नियतवश भयो या त नियतवश गराइयो गरियो, योलाई चाहिँ समीक्षा गर्दै सहमतिमा अगाडि बढिएन भने न त उनीहरूको दिवा सपनामा सीमित हुन्छ, कार्यान्वयन हुन पाउँछ, न त अहिलेको अवस्थाले चाहिँ नि देशले छिटो गति लिएर विकसित बन्न सक्छ।
भनेपछि अब के रासपा यस्तै माहौल अगाडि बढ्दै जानु भने अब काङ्ग्रेस एमाले चाहिँ बढाएर लिने रासपा चाहिँ सबैभन्दा ठुलो दल हुने सम्भावना छ 84मा, अथवा पहिलो पार्टी बन्ने अथवा बहुमतै ल्याउने सम्भावना छ?
एउटा कुरो के हो भने राजनीतिक अझै बाँकी छ। अहिले यहाँ हामीले दिनभरि प्रचार प्रसार गरेर आएर बेलुका आफ्नै पार्टीको नेतालाई हराउन लाग्ने राजनीतिक गर्ने फोहोरी खेल खेल्ने पार्टीका चाहिँ नेता कार्यकर्ताहरू अहिले पनि थोरै बिहान बेलुकाको चाहिँ नि छाक टार्नको लागि पछाडि लाग्नेहरूको भिड कम छैन यहाँ।
हो,
त्यस कारणले हामीले समीक्षा गर्दाखेरि चाहिँ अहिले नै रासपाले काङ्ग्रेस एमाले सिद्ध्याउँछ भन्दा पनि रासपाले एउटा अडिग भएर अहिलेको अवस्थालाई राम्रैसँग समीक्षा गर्दै यो देशको चाहिँ नि परिवर्तनको सम्भाग हामी मात्रै हो, अब अरू विकल्प छैन, हामीले सबै युवा समेट्नुपर्छ, सबै चाहिँ नि स्वतन्त्रलाई चाहिँ नि एक बनाउनुपर्छ, सबैलाई समेटेर एउटा माहौल खडा गऱ्यौँ भने मात्रै यो सम्भव छ भनेर लाग्ने क्रममा सचेत नागरिकहरू बुझेर नबुझेर रासपालाई सघाउन विवश हुन्छन् कि त्यो दिन परिवर्तन सम्भव छ।
हजुर, पहिलो पार्टी बन्छ,
एकदम तपाईँको के हो भने अहिलेको अवस्था जो काङ्ग्रेस छोडेर एमालेमा जाँदैमा ऊ चाहिँ रासपामा काङ्ग्रेस जाँदैमा, एमाले रासपामा जाँदैमा या त माओवादी रासपामा प्रवेश गर्दैमा अब परिवर्तन भइहाल्यो भनेर हामीले बुझ्नु हुँदैन। परिवर्तन त्यतिखेर सम्भव छ, परिवर्तनको लागि त्यतिखेर जुट्न सम्भव छ जतिखेर आउँदै गरेको मिसन 84 अब कसले भन्दैछ त भन्दा हिजो चाहिँ घन्टीघरबाट सुरु भयो, रवि लामिछानेले को मुखबाट सुरु भयो मिसन 84। अब अहिले सबै नेता कार्यकर्ता काङ्ग्रेस एमाले माओवादीको नि मिसन 84, उनीहरूको मिसन 84 के हो, उसको मिसन 84 के हो
प्रश्न हुँदैछ अब।
देखिँदैछ नि त। त्यसको लागि चाहिँ अब अहिले हुँदै गरेको उपनिर्वाचन छ जो रूपन्देहीको, त्यसको विषयमा अलिक गहन छलफल, गहन उपस्थिति भएर रासपाले पनि त्यस्तो क्यान्डिडेट उठाउनुपर्छ जो कि 84को लागि पहिलो मिसन सफल गर्ने गरी।
हो, ए राम्रो उम्मेदवार उठाउनु पर्यो।
राम्रो त धेरै भेटिएला, कम्तीमा पनि हिजो रासपालाई सघाउने, हिजोदेखि रासपाको चाहिँ नि त्यही ठाउँमा लोकल क्यान्डिडेट तय गरेर अरूको जस्तो छ नि
ए हो, भन्नाले राष्ट्रमा जसले राष्ट्रमा बनाउन दुःख गरेको छ उसैलाई मूल्याङ्कन गरेर अवसर दिनु पर्यो।
गर्यो, उसैलाई गरेर अवसर दियो भने चाहिँ देशभरिबाट फेरि यो माहौल बढ्न सक्छ, बढ्नको लागि चाहिँ मद्दत पुग्छ जस्तो लाग्छ मलाई।
सागर ढकालको चर्चा आइरहेको छ नि, हिजो पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग डडेलधुरामा लड्नुभयो, तर उहाँ पराजित हुनुभयो।
हजुर हजुर
पछि 26,000 ल्याएर देउवाले जित्नुभयो, उहाँले पनि 12-13 हजार झन्डै आधा मत त ल्याउनु भएको थियो।
हजुर हजुर हजुर।
अहिले सागर ढकाल चाहिँ रासोबाट उठ्ने कुराहरू पनि चर्चामा आइरहेको छ, कतिको यो उचित होला तपाईँको नजरमा?
मैले चाहिँ एउटा कुरो के भन्छु भने सागरजी राम्रो मान्छे हो। सागरजीलाई डडेलधुराबाट जसरी चाहिँ उठेर पनि त्यति मत सङ्कलन गर्न सफल हुनुभयो र पूर्व प्रधानमन्त्रीलाई पनि आछु आछु बनाउँदै हरेक ठाउँमा चाहिँ बाधा अवरोधमा का साथ पनि धेरै मत ल्याउन सफल हुँदा मान्छे चाहिँ राम्रो। तर एउटा रूपन्देहीमा अहिले जुन ठाउँमा जसले त्यहाँ एउटा भूमिका बनाएको होला, एउटा त्यहाँ चाहिँ पार्टीलाई चाहिँ नि साङ्गठनिक रूपले लानको लागि चाहिँ नि मद्दत गरेको होला, त्यो मान्छेलाई बाइपास गरेर सागरजीले यदि जित्नु भएन भने रासपालाई ठुलो क्षति हुन्छ। त्यस कारणले पनि पहिलो प्राथमिकता चाहिँ स्थानीयलाई र त्यहीँको लोकललाई दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब हस्ताक्षर अभियानकै कुरा गर्दाखेरि जस्तो रवि लामिछानेकै विरुद्ध सहकारी ठगी भयो कि भएन भन्ने हिसाबले संसदीय छानबिन समिति बनाएको थियो, संसदीय छानबिन विशेष समिति बनाएको थियो, त्यसको सभापति चाहिँ सूर्य थापा, अब जो नेकपा एमालेका सांसद प्रतिनिधि सदस्य हुनुहुन्छ, उहाँले चाहिँ फेरि सोमबार संसदमा बोल्दै के भन्नु हो भने रवि लामिछानेको हस्ताक्षर अभियान रोक्नुपर्छ, यसले चाहिँ अदालतलाई प्रभावित पार्न खोज्यो, अदालतभन्दा अगाडि बढेर हस्ताक्षर अभियान मार्फत अदालतलाई प्रभावित गर्न खोज्यो, यो चाहिँ राम्रो हुँदैन, यो हस्ताक्षर अभियान रोकिनुपर्छ भन्ने कुरा गर्नु, कसरी हेर्नुभयो?
हजुर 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 हजुर। एउटा कुरो अदालतमा विचाराधीन मुद्दा हुँदाहुँदै सूर्य थापाले हस्ताक्षरको बारेमा बोल्नै मिल्दैन नि, त्यो पनि संसदमा। उहाँले चाहिँ बोल्न मिल्छ, बाहिर जनताले चाहिँ उसलाई अन्याय भयो भनेर चाहिँ हस्ताक्षर गर्न मिल्दैन। यदि मिल्दैन भने नेता कार्यकर्ताले पनि अदालतमा मुद्दा भइसकेपछि रविको बारेमा किन बोलिरहेको त?
हो।
काङ्ग्रेस एमाले माओवादीले चाहिँ संसदमा बोल्न मिल्छ त?
ए रासपालाई चाहिँ
आफूले चाहिँ रासपालाई जसरी बोल्दा पनि मिल्ने, रासपा मन पराउने जनताले बाटामा बसेर सही गर्न नमिल्ने।
हो उसको राजनीतिक कार्यक्रम अगाडि बढाउन के को अवरोध भन्नु खोज्नु?
हिजो बीपी कोइरालाले देश र जनतालाई बटुलेर हस्ताक्षर अभियान गरेका थिए, के का लागि?
हो हो हो
सरकारलाई दबाब दिनका लागि।
हो
भारतमा महात्मा गान्धीले हस्ताक्षर अभियान चलाएका थिए, के का लागि?
हो हो
देश र जनतालाई न्याय दिनका लागि र सरकारलाई दबाब दिनका लागि।
हो
र अहिले रवि लामिछानेले हस्ताक्षर अभियान सङ्कलन गरेको जुन रविको पार्टीबाट भइरहेको छ। यो सरकारलाई दबाब हो, अदालतलाई होइन, सरकारलाई दबाब हो।
सरकारलाई दबाब हो, तर त्यही हस्ताक्षर अभियानले रवि छुट्लान्।
किनकि अहिले सरकार पटक पटक के भनेर बोल्छ भन्दा रवि लामिछानेको बारेमा किन बोल्छ? जरुर छैन नि त। ढुक्कसँग के थाहा छ भने हिजो रवि लामिछाने दोषी थियो भने दोषी करार गरेर संसदीय छानबिन समितिले थुन्नै पर्छ भनेर प्रमाणित गरिदिया भए हुन्थ्यो नि त।
हो
हिजो चाहिँ सत्ता जोगाउनुको लागि र सत्तामा बस्दाखेरि चाहिँ दोषी छैन भन्ने,
हो, होइन, उहाँ सभापति भएर सिधा सहकारी ठगीको विषयमा सिधा प्रमाण भेटिन, सहकारीबाट पैसा ल्याएको भेटिन, सहकारी सदस्य सञ्चालक पनि भएको भेटिन भन्ने सूर्य थापा आज हस्ताक्षर अभियान चाहिँ गलत भयो भन्दैछन्।
त्यही त त्यो विषयमा त मैले भनिसकेँ, उहाँसँग त्यो नैतिक प्रश्न गर्ने अधिकारै छैन।
त्यो अधिकार छैन उहाँसँग,
कसरी छ? किनकि उहाँले नै भन्नुभएको हो, जगदीश पोखरेलको
जगदीश खरेलको।
जगदीश खरेलको मिडियामा बसेर रवि लामिछानेले सहकारीको पैसा ल्याएका नि छैनन्, खाएका पनि छैनन्।
हो,
तपाईँ दबाबमा त होइन नि? छैन, दबाबमा नि होइन, प्रभावमा नि होइन, लिएको नि छैनन्, दोषी पनि होइनन् भनेर बोलेका छन्।
तर रवि लामिछाने विरुद्ध आज चाहिँ किन उहाँले अभिव्यक्ति दिनुभयो?
वो अब एउटा कुरो यसो हो, मैले अघि नै भनिसकेँ, एमालेको वडा अध्यक्ष टिकट पाएर हारेका मान्छे अहिले रविको पक्षमा चाहिँ हस्ताक्षर अभियान चलाएर बसिरहेछन्।
हस्ताक्षर अभियान रोकिनुपर्छ भने किन भन्नुभयो? हो
उहाँलाई के डर छ भने यस्तै अवस्था रहिरहने हो भने मिसन 84 त साँच्चै रविको हुन्छ कि भनेर डर हो नि त।
हो हो
हस्ताक्षर अभियानले जति नेता कार्यकर्ता बाइपास हुँदैछन् उहाँहरूलाई डर त्यसमा हो, अदालतलाई दबाब र प्रभाव पर्छ भनेर होइन।
हो, हजुर। भनेपछि अब निर्विकल्प राजसभा जनताले रोज्न थाले अहिले हेर्दाखेरि, होइन?
हेर्नुहोस् न, अब यसरी बुझ्नुहोस्, त्यसो भन्दा पनि अहिलेको अवस्था भनेको स्वतन्त्र भनेर बुझ्नुहोस्।
हो
यता रविलाई निषेध गर्न खोजियो, उता बालेनलाई निषेध गर्न खोजियो, उता धरानमा हर्क साम्पाङलाई निषेध गर्न खोजियो।
हो हो
हर्क साम्पाङले त त्यहाँ ठ्याक्कै विपरीत बनाइदिए।
हो, होइन, अहिले त वडा अध्यक्षहरू नै अब त्यो जस्तो यो क्याबिन जाली धरान 16को यो बहु भाषिक पाठशाला निर्माणसँगै यो क्याबिन जाली बनाइएको थियो, त्यसमा अब विवाद समाधान भयो भन्ने कुरा आयो, तर त्यहाँ उपप्रमुख ऐन्द्र विक्रम बेगा र धरान सत्ता वडा अध्यक्ष मात्रै त्यहाँ उपस्थित हुनु भएन भन्ने कुरा आयो, के भन्नुहुन्छ?
हजुर हजुर, मैले अघि नै भने नि, धरानका मेयरलाई विपक्षी बनाउँदै दलको दलदलमा राखेर नगरसभै गर्न नदिन खोजिरहिएको बेलामा नगरसभामा चाहिँ भागेर लुकेर गएका एमालेका वडाध्यक्षले मैले एमाले त्यागेको भनेर चाहिँ नि आफैले बोल्नुभएको छ त।
हो
त्यसले मलाई नजा भन्दाखेरि पनि म आएँ र मैले धरान बनाउनुपर्छ, मैले पार्टीको व्हिपमा बस्ने होइन भनेर आएँ भनेर चाहिँ जुन अभिव्यक्ति आयो नि, त्यसले के कुरा हुन्छ त्यहाँका जनतालाई होइन देशभरिका जनतालाई के कुरा पुग्छ भने साँच्चै नै दलले देश विकास होइन रहेछ, दलको दलदलमा बसेकालाई मात्रै विकास गर्न खोजेको रहेछ भन्ने त प्रश्न भयो नि त।
हो
अन्यथा धरानको मेयर हर्क साम्पाङले गलत गरे भने उनलाई पनि हामीले खबरदार भन्नै पर्छ, उनलाई हामीले माया गर्नु पर्दैन।
हो, होइन, अहिले यो क्याबिन जालीको विषयमा यसरी एक ढङ्गले विवाद निस्केको थियो, अहिले समाधान भयो भन्ने कुरा।
त्यही त भन्दैछु म, त्यहीँ आउँदैछु कि हामीले खबरदार गर्नुपर्छ कि माया गर्नु हुँदैन। तर जहाँसम्म पार्कको कुरा, ग्याबिङ जालीको कुरा र जो वडा कार्यालय बनाउँदाखेरिका चाहिँ भएका कुराहरूमा वाद विवाद जुन आएको थियो, एकपछि अर्को गर्दै समाधान हुँदै गर्दाखेरि धरानका स्वतन्त्र मेयर हर्क साम्पाङले त्यहाँको जनताको मन जिते, त्यहाँका वडा अध्यक्षको मन जितेको भन्ने कुरो त प्रश्न भयो नि त।
हो हो हो, भनेपछि अब अन्ततगत मेयर हर्क साम्पाङकै बाटोमा हिँड्नुपर्ने अवस्था आयो वडा अध्यक्षहरूलाई पनि।
होइन, अब नागरिक स्वतन्त्र हुनु पर्यो भन्ने हो। सबै हर्क साम्पाङले देखाउँदै गरेको बाटो यदि सही छ भनेर त लागेका हुन् नि, होइन र?
हो हो,
भने सबैतिरबाट देशैभरिबाट अब माहौल स्वतन्त्रको छ, भविष्य स्वतन्त्रको छ र विकास पनि स्वतन्त्रबाट मात्रै सम्भव छ भन्ने कुरो देखिँदैछ।
दलहरूले गर्न सक्दैन भन्ने कुरा प्रमाणित हुँदैछ अब।
सुन्नुहोस् न, धरानका जनतालाई पानी खुवाउनु छैन, त्यो भिरमा राखेका भीम टावर के को लागि?
हो हो, झापाको भीम टावर, भ्यू टावर, भ्यू टावर हो।
झापाको त अझ अर्कै भयो, अर्कै छ, उहीँ धरानमै छ नि। धरानको भीम टावर के को लागि? त्यहाँको जनता पानी खान नपाएर काकाकुल भएर बस्ने, भीम टावर गरेर रमिता हेरेर चाहिँ नि त्यसबाट चाहिँ नि आनन्द लिएर लिइन्छ।
पहिला त घाँस बाँस कपासको व्यवस्था हुनुपर्छ, त्यसपछि होइन त्यही त त्यसको व्यवस्था हुनुपर्छ, अनि त्यसको अर्थ रहन्छ होइन।
खान लाउन सक्नु पर्यो पहिला। बोका नाङ्गा भएर कसरी अब त्यो टावरमा चढेर मात्रै रमाइलो गर्ने होइन?
कसरी चाहिँ भीम टावरमा चढ्छन्, पानी खान पाउनु छैन भीम टावर चढ्ने। भनेपछि विकास गर्ने हो भने त्यहाँको जनताले खोजेको, त्यहाँको जनताले रोजेको र त्यहीँका जनतालाई न्याय हुने खालको विकास सम्भव छ नि त।
हो
विकास पनि महत्त्व हुन्छ नि त।
हो
देशबाट नागरिकहरू पलायन हुँदैछन् विदेश, देशमा रोजगारी छैन, देशमा अर्थतन्त्र डामाडोल भइसक्यो, त्यसमा महत्त्व छैन। जो चाहिँदै नचाहिने कुरामा चाहिँ नि ऋण लिएर घिउ खाने चलन बढ्दै गइरहेछ भने त्यसको अन्त्यको लागि धरानका मेयरले के भने, एडिबीको पैसा लिन्न भनेर पेपर गरे नि, जो लेटर प्याडमा पेपर पठाएका छन्, कति राम्रो कुरा गरे।
हो हो
देश बनाउनु त स्वदेशी रकमले हो, बाध्यकारी अवस्थामा त विदेशी पनि लिनु पर्ला, तर ऋण लिएर घिउ खानलाई त किन विदेशी पैसा लिनु पर्यो त?
हो हो।
महँगा गाडी यहीँको नेताले चढ्नुपर्छ, महँगो सुविधा यहीँको जनतासँग लुटेर यहीँको नेताले लिनुपर्छ। बजेट चाहिँ बाहिर देशबाट ऋण लिएर आएर यहाँको महँगो गाडी र यहाँको महँगो सुविधा अनावश्यक चाहिँ आलिसान सान किन चाहियो त?
म्हणजे हामी आफै स्वावलम्बी हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ भन्ने पाठ सिकाइरहनु भएको छ होइन मेयर साहबले।
मान्नु न त्यहाँको हजुर हजुर
आम्दानी पनि गरिसक्न थाल्नुभयो अहिले त, पार्कबाटै हेर्नुहोस् त, संस्कृति पार्कबाटै लाखौँ आम्दानी हुन थालिसक्यो अहिले।
भयो त, अनि त्यो हो त पैसा भनेर सुरु भयो त।
आत्मनिर्भर बनाउन थाल्नुभयो,
अर्को एउटा के छ भने एउटा पार्क भयो, अर्को बेसार फ्याक्ट्री भयो, अर्को बहुभाषिक पाठशाला भयो, अर्को उता चाहिँ साबुन फ्याक्ट्री भयो।
बहुभाषिक पाठशाला भयो। हो,
एबिसिडी गर्दै गर्दै उहाँको एक कार्यकालमा 10-20 वटा फ्याक्ट्रीहरू त्यस्ता बनाउन् कि जो कि त्यहाँका नागरिकले सदाबार बाहिरको आश गर्नु नपरोस्।
त्यहीँ रोजगारी पाओस् त्यहीँ होइन,
भएपछि त सुरु भयो त
थाल्यो भने गऱ्यो भने त हुने रहेछ त होइन।
क्रान्ति। सुन्नुहोस् न, क्रान्ति एउटाबाट सुरु हुन्छ, एक्लै हुन्छ, तर धेरै क्रान्तिकारी जन्मिसकेपछि देशले आमूल परिवर्तन पाउँछ।
त्यो उदाहरण चाहिँ हर्क साम्पाङबाट सुरु भइसक्यो।
त्यो चाहिँ सुरु भएको छ। हर्क साम्पाङबाट त्यहाँ सुरु भयो, बालेनबाट यहाँ सुरु भएको छ।
अफ्रिकी देश एउटा बुर्किना फासो भन्छ, त्यहाँ इब्राहिम त्राउरेको खुब चर्चा भइरहेको छ हेर्नुहोस् है।
हजुर हजुर।
विदेशी मिडियालाई गाली गरेर खालि अफ्रिकालाई नराम्रो भन्ने, तर हाम्रो स्रोत साधन लुट्ने तिमीहरूको अब असली हैसियत म देखाउँछु भनेर उनी अहिले सेनाको एउटा भनौँ न क्याप्टेन भएर एक ढङ्गले उनले राम्रो काम गरिराख्दाखेरि संसारभर विश्वभर चर्चा भइरहेको छ उनको। अब त्यस्तै हर्क साम्पाङ पनि त्यही इब्राहिम त्राउरे जस्तै महान नेता बन्दैछन्।
एउटा कुरो के हो भने हामीले समग्र नागरिकलाई समेटेर भन्नुपर्ने, बुझ्नुपर्ने र नागरिकसम्म पुग्नुपर्ने कुरा चाहिँ के भने पहिला गाउँ टोल घर हुँदै बनिसकेर त्यसलाई चाहिँ नि एकदम सचेत बनाउँदै गएर नगर पुग्ने हो नि त, वडा पुग्ने, नगर पुग्ने हो नि त। यहाँ त के भने हामी केन्द्रको आश गर्ने, वडामा गएर गफ छाँट्ने, काम चाहिँ केन्द्रसँग आश्रित भएर गर्ने के फेरि भनेपछि केन्द्रबाट केही पनि नआउँदाखेरि वडाले के गर्छ, नगरले के गर्छ?
हो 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 हो
त्यस कारणले नगरले केही गर्छ गर्दैन भन्ने भन्दा पनि हर्क साम्पाङले सुरु गरेका श्रमबाट चाहिँ जो जो कुराहरू आए, हिजो श्रमबाट चाहिँ छ नि विश्व बनिया छ भने हाम्रो देशका चाहिँ नि यस्ता सजिला भूभागमा बनेका चाहिँ नि उत्पादन हुने चिजहरूदेखि लिएर प्रशोधित नगरिकन पिउन योग्य भइसकेका पानीका मुहानहरू पनि विदेशीको चाहिँ इसारामा चल्नुपर्ने अवस्था कसले ल्यायो?
हो हो
हाम्रो देशको नेतृत्व पङ्क्तिले र नेताले।
हो
त्यो भए ठुलो मूल लामो कमिसन गाउँघरका सानातिना किन मतलब? काठमाडौँको वरिपरि उपत्यकाभित्र धेरैवटा मुहान छन्, त्यसलाई सङ्कलन गरेर राम्रोसँग प्रशोधित गरेर खुवाउने हो भने हामीलाई मेलम्ची चाहिँदैन थियो होला, तर यहाँ सानोमा कसैले आँखा लाएन।
हो हो।
किन मेलम्ची भने ठुलो प्रोजेक्ट भयो, जीवन त सधैँ लगानी गरिरहने, सधैँ खाइरहने। धरानले कम्तीमा ऋणबाट गर्दिनँ, म बरु भित्ताका चाहिँ साना साना मुहान सङ्कलन गरेर भए पनि धराने जनतालाई पानी खुवाउँछु भने नि, म त सबैभन्दा पहिला त्यो कुराले धन्यवाद दिन्छु मेयर हर्क साम्पाङलाई।
आज पुरा हुँदैछ होइन। आफै आफ्नै नङ्ग्रा होइन पाखुरा बजाउनुपर्छ, नङ्ग्रा खियाउनुपर्छ भन्ने पाठ सिकाउनु भएको छ र अहिले बिस्तारै त्यो माहौल पनि बनिरहेको छ। असाध्यै राम्रो।
सफल हुँदै गएछ।
हजुर, अब यो जस्तो अहिले मधेस प्रदेश चाहिँ यो नेपालबाट अलग हुनुपर्छ भन्ने एउटा जसपा नेताको अभिव्यक्ति आइरहेको छ, यो राष्ट्रियता विरोधी अभिव्यक्ति भन्ने हिसाबले एकदमै चर्चा भइरहेको छ। तपाईँले कसरी हेर्नुभयो जाँदा जाँदै?
सबैभन्दा जुन जसपाका नेता
अशोक यादव
अशोक यादवले जुन एउटा डिएसपीको विषयमा मिडियामा गाली बेजतीसहित अडियो सार्वजनिक भएछ।
हो, हो हो, एसपीसँग
त्यही विषयलाई लिएर जुन खालको चाहिँ नि टिका टिप्पणी हुँदै यति बाहिरसम्म कुरा आइरहेछ नि, सबैभन्दा पहिला त देश टुक्र्याउने कुरा त्योभन्दा गैर जिम्मेवार र गैर जिम्मेवार तर्क अर्को हुनै सक्दैन।
हो हो,
र जहाँसम्म देशै टुक्र्याउनु पर्छ भनेर अभिव्यक्ति दिनु कतिसम्म दुर्भाग्य हो र कतिसम्म अन्यायपूर्ण हो, त्यो त पहिला अशोक यादवले समीक्षा गर्नुपर्छ र अहिलेको राज्य सञ्चालकहरू किन ठुलो ठुलो हेरेर बस्नुपर्छ त्यो विषयमा पहिला सोचनीय छ।
हजुर,
र अर्को राज्यका सम्बन्धित निकायहरूले अशोक यादवलाई चाहिँ नियन्त्रणमा लिएर सोधपुछ गरेर भन्न खोजिएको कुरो के हो र भएको कुरो के हो त प्रस्ट्याउनु त पर्छ नै र गर्नुपर्छ नै।
भने उनलाई पक्राउ गरेर त तुरन्त कारवाही गर्नु पर्यो है,
अब रह्यो अर्को दोस्रो कुरा चाहिँ अशोक यादवले गर्दै गरेका विविध कुराहरूलाई चाहिँ समीक्षा गर्दै देश टुक्र्याउने होइन, देशमा भएका विकृति विसङ्गतिको अन्त्य गरेर देश बनाउने कुरामा चाहिँ एक हुनुपर्छ भन्ने कुरामा चाहिँ नि सबैलाई गलत प्रचार गरेर होइन, राम्रो र चाहिँ सब एक ढिक्का भएर देश यो सबैको साझा फुलबारी हो, यसलाई समेटेर चाहिँ स्वर्ग बनाउनुपर्छ भन्ने चाहिँ नि सुझाव दिन चाहन्छु र सल्लाह दिन चाहन्छु।
देश एकताबद्ध बनाउने कुरो। हस्, धन्यवाद यो आफ्नो महत्त्वपूर्ण विचारको लागि माधव सर।
हस् हस्, धन्यवाद, नमस्कार।